नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदाझै आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आज बजार 2818.43 को बिन्दुमा आएर बन्द भएको छ भने आज बजार भोलाटाइल भएको देख्न सकिन्छ र अन्तिममा 2.70 अङ्कले घटेर बन्द भएको छ भने आज 100 वटा कम्पनी बढ्दै गर्दा 131 वटा कम्पनीको मूल्य भने घटेको देख्न सकिन्छ। त्यस्तै आज उत्कृष्ट कमाउने कम्पनीहरूमा GMLI, BEDC, ULBSL, RHGCL र MLBL का लगानीकर्ताले उत्कृष्ट रूपमा कमाएको देख्न सकिन्छ। लगातार घटेको BEDC आज सर्किट हानेको देख्न सकिन्छ भने ULBSL पनि लगातार घटेको थियो, आज सर्किट लेभलमा कारोबार भएको देख्न सकिन्छ। RHGCL पनि सर्किट लेभलमा कारोबार भएको देख्न सकिन्छ भने GMLI आजसम्म लगातार सर्किट हानेको छ र आज अलिकति बढी भोल्युम पनि कारोबार भएको देख्न सकिन्छ GMLI को। भने आज घटेका कम्पनीहरूमा, गुमाएका कम्पनीहरूमा GLBSL, LICN का लगानीकर्ताले अलिकति गुमाएको देख्न सकिन्छ भने आज भोल्युमको हिसाबले GHL 10,60,000 किता कारोबार भएको छ भने HRL 10,25,000 किता कारोबार भएको देख्न सकिन्छ। NRIC 7,98,000, MLBL 4,92,000 किता कारोबार भएको छ भने आज HRL ले 1 अरब 12 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ। 10 अरबको हाराहारीमा कारोबार भएको बजारमा NRIC र HRL ले 2 अरब भन्दा बढीको कारोबार गरेको देख्न सकिन्छ। अब हामी जाउँ सेक्टर वाइज के छ त। बजारको सेक्टर वाइज हेर्दै गर्दा ब्याङ्किङ इन्डेक्स आज बढेको देख्न सकिन्छ भने डेभलपमेन्ट ब्याङ्क झन्डै 2% बढेको छ। आज बजार थोरै अङ्कले घट्नुमा सबैभन्दा महत्त्वपूर्ण भूमिका ब्याङ्किङ इन्डेक्स र डेभलपमेन्ट ब्याङ्कले नै गरेको देख्न सकिन्छ भने म्यानुफ्याक्चरिङ इन्डेक्स र माइक्रो फाइनेन्स इन्डेक्स पनि आज बढेको देख्न सकिन्छ र आज सबैभन्दा बढी घटेको इन्डेक्सको रूपमा चाहिँ लाइफ इन्सुरेन्स 0.80% घटेको देख्न सकिन्छ भने अदर इन्डेक्स 0.71% घटेको देख्न सकिन्छ। अब हामी जाउँ सिधै टेक्निकल एनालाइसिसतर्फ। टेक्निकल एनालाइसिसतर्फ हेर्दै गर्दा आज एउटा क्यान्डल बनेको छ जुन ग्रेभस्टोन डोजी क्यान्डल बनेको देख्न सकिन्छ। यदि भोलिको दिनमा यहाँ ग्रिन क्यान्डल बनेको खण्डमा र ग्रिन क्यान्डलले यो क्यान्डलको हाई, आजको क्यान्डलको हाई 2834 भन्दा माथि बसेको खण्डमा बजार यहीँबाट माथितिर फर्किने सम्भावना देखिन्छ भने यदि बजारमा भोलिको दिनमा रेड क्यान्डल बनेको खण्डमा अथवा यस्तै क्यान्डल बनेको खण्डमा पनि बजार तलतिर आउने सम्भावना हुन्छ र तलतिर आउँदै गर्दा कहाँसम्म आउन सक्छ भन्दै गर्दा चाहिँ यो आसपासको एरिया जुन 2795 को आसपासको एरियासम्म बजार आउन सक्छ अथवा यो ट्रेन्ड लाइनलाई चाहिँ टच गरेर मात्र बजार फर्किने सम्भावना चाहिँ हुन सक्छ। भने बजार बढेर गएको खण्डमा चाहिँ अबको बजारको रेसिस्टेन्ट भनेको यही 2927 नै बजारको अब रेसिस्टेन्ट हुन्छ र त्योभन्दा अगाडि यो ट्रेन्ड लाइन रेसिस्टेन्ट हुन्छ। यो ट्रेन्ड लाइन र यो एरिया चाहिँ अबको बजारको रेसिस्टेन्ट हुने देखिन्छ भने घटेर आएको खण्डमा 2764 एउटा सपोर्ट लेभल हुन्छ भने अर्को महत्त्वपूर्ण सपोर्ट लेभल त यो नै हुन्छ जुन 2795 को आसपासमा छ। यो एरिया चाहिँ अबको महत्त्वपूर्ण सपोर्ट एरिया हुन्छ र ट्रेन्ड लाइनको सपोर्ट एरिया नै त्यही रहेको देख्न सकिन्छ। अब हामी जाउँ सेक्टर वाइज एनालाइसिसतर्फ। सेक्टर वाइज ब्याङ्किङ इन्डेक्स हेर्दै गर्दा ब्याङ्किङ इन्डेक्स एउटा महत्त्वपूर्ण एरियामा आएर आज एउटा इन्डिसिजन क्यान्डल बनेको छ जसले बजारलाई चाहिँ भोलिको दिनमा एउटा चाहिँ ग्रिन क्यान्डल बनेको खण्डमा चाहिँ बजारमा एउटा एग्रेसिभ बाइङ आउने सम्भावना हुन्छ ब्याङ्किङ इन्डेक्समा भने भोलिको दिनमा घटेर गएको खण्डमा चाहिँ 1409 को आसपासमा आएर फेरि सपोर्ट लिने सम्भावना हुन्छ। योभन्दा तलतिर ब्याङ्किङ इन्डेक्स घटेर आउने सम्भावना एकदमै कम छ, सपोर्ट एरियामै रहेको हुनाले भोलिको दिनबाट यहाँबाट ब्याङ्किङ इन्डेक्स बढेर जाने सम्भावना हुन सक्छ र बढेर जाँदै गर्दा यो 1530 को आसपाससम्म ब्याङ्किङ इन्डेक्स चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ हुन सक्छ। त्यसपछि जाउँ डेभलपमेन्ट ब्याङ्कतर्फ। डेभलपमेन्ट ब्याङ्क हेर्दै गर्दा आज के देखिन्छ भन्दा डेभलपमेन्ट ब्याङ्क यहाँबाट फर्किएको देख्न सकिन्छ जुन 5890 को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई तोडेर गएको छ र अब जाँदै गर्दा हामीले 6069 को आसपाससम्म डेभलपमेन्ट ब्याङ्क पुग्ने सम्भावना देखिन्छ र आजको डेभलपमेन्ट ब्याङ्कलाई हेर्दै गर्दा MLBL, sign, JBBL उत्कृष्ट रूपमा बढेको देख्न सकिन्छ भने आज GRDBL, EDBL र सिन्धु भने घटेको देख्न सकिन्छ। र भोलिको दिनमा डेभलपमेन्ट ब्याङ्क बढेर गएको खण्डमा एउटा हायर हाई बनाएको खण्डमा यहाँ एउटा हायर हाई बनाउन सकिरहेको छैन र यदि यहाँ हायर हाई बनाइदिएको खण्डमा चाहिँ डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्सले 6069 को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई तोडेर गएर 6301 को रेसिस्टेन्ट लेभलसम्म सजिलै पुग्ने सम्भावना चाहिँ देखिन्छ भने घटेर आएको खण्डमा 5603सम्म आउने सम्भावना देखिन्छ, त्यहाँ आएर मात्र सपोर्ट लिने सम्भावना हुन सक्छ। त्यस्तै फाइनेन्स इन्डेक्स हेर्दै गर्दा फाइनेन्स इन्डेक्स आज घटेको छ र फाइनेन्स इन्डेक्स एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा आएको छ र आज जुन सपोर्ट एरियामा सपोर्ट लिन सकेन र यो रेसिस्टेन्ट बनेको छ 2782, 2787 एउटा चाहिँ महत्त्वपूर्ण सपोर्ट एरिया थियो, त्यसमा सपोर्ट लिन सकेन र यदि आज यो जुन रिभर्सल क्यान्डल बनेको छ त्यो रिभर्सल क्यान्डलमा भोलि यदि ग्रिन क्यान्डल बनेर बाउन्स ब्याक भएको खण्डमा हामीले 3000 को आसपाससम्म चाहिँ फाइनेन्स इन्डेक्स पुग्ने सम्भावना देखिन्छ। पहिलो टार्गेट भनेको 3000 हुन्छ र त्योभन्दा माथि गएको खण्डमा यहाँसम्म पुग्न सक्छ, यो यहाँसम्म पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ, जुन भनेको चाहिँ कति भन्दा 3175 र त्योभन्दा माथि गएको खण्डमा चाहिँ हामीले यहाँसम्म यो आसपाससम्म पुग्न सक्ने चाहिँ सम्भावना देख्छौँ, जुन भनेको 3400 को आसपाससम्म चाहिँ पुग्न सक्ने आंकलन गर्न चाहिँ सकिन्छ। तर यदि भोलि पनि घटेको खण्डमा चाहिँ 2700 सम्म चाहिँ सजिलो आइपुग्ने सम्भावना देखिन्छ र 2700 मा सपोर्ट लिएर फर्किन सक्ने सम्भावना चाहिँ देखिन्छ फाइनेन्स इन्डेक्समा। त्यो 2700 को आसपाससम्म चाहिँ फाइनेन्स इन्डेक्स आउन सक्ने चाहिँ देखिन्छ। अब हामी जाउँ investment sector. Investment sector correction फेजमा नै छ, यो अलिकति घट्ने नै सम्भावना देखिन्छ र घटेर आउँदै गर्दा अबको सपोर्ट एरिया भने एउटा यो ट्रेन्ड लाइन हुन्छ र त्योभन्दा तल आएको खण्डमा 109 सम्म आउने सम्भावना देखिन्छ। अबको महत्त्वपूर्ण सपोर्ट एरिया इन्भेस्टमेन्ट इन्डेक्स भनेको यो ट्रेन्ड लाइन र यो 109 को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आउन सक्ने सम्भावना हुन्छ र बढेर गएको खण्डमा आज एउटा जुन ग्राभिस्टोन डोजी क्यान्डल बनेको छ यो भनेको रिभर्सलको सङ्केत पनि हो, किनकि 3 दिन लगातार घटेको बजारमा यस्तो क्यान्डल बन्नु भनेको यहाँबाट फर्किन सक्ने सम्भावना छ है भनेको हो। यदि यहाँबाट फर्केर गएको खण्डमा चाहिँ हामीले अबको टार्गेट भनेको पहिलो टार्गेट 117 नै हुन्छ, दोस्रो टार्गेट भनेको 121 हुने चाहिँ देखिन्छ। अर्को म्यानुफ्याक्चरिङमा झन् म्यानुफ्याक्चरिङमा नि आज एउटा रिभर्सलको क्यान्डल बनेको देख्न सकिन्छ, ग्रेभिस्टोन डोजी बनेको छ र यो अब कहाँसम्म आउँछ भन्दा यसले भोलिको दिनमा ग्रिन क्यान्डल बनेर गएको खण्डमा म्यानुफ्याक्चरिङ इन्डेक्स फर्केर बढेर जाने सम्भावना हुन्छ र बढेर जाँदै गर्दा यो 8200-300 को आसपाससम्म पुग्न सक्छ अथवा अस्तिको हाईसम्म पुग्न सक्छ। त्यो भनेको कति भन्दा 8500 को आसपाससम्म पुग्न सक्ने सम्भावना देखिन्छ। अब यदि भोलिको दिनमा चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर बढेको खण्डमा भने घटेर आएको खण्डमा हामीले 7399 को सपोर्ट लेभलसम्म चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरलाई देख्न सक्ने सम्भावना छ। बढेर गएको खण्डमा 8529 सम्म चाहिँ पुग्न सक्ने देखिन्छ। त्यस्तै हाइड्रो पावर हेर्दै गर्दा के देखिन्छ भन्दा हाइड्रो पावरमा आज इन्डिसिजन क्यान्डल बनेको देख्न सकिन्छ। भोलिको दिनमा हाइड्रो पावर यदि ग्रिन क्यान्डल बनेको खण्डमा अहिलेसम्मको जुन हायर पोइन्ट छ अल टाइम हाई, त्यो अल टाइम हाईलाई ब्रेकआउट गरेर जाने सम्भावना देखिन्छ र अल टाइम हाईलाई ब्रेकआउट गरेर जाँदै गर्दा अबको टार्गेट भनेको हामीले 4205 को आसपाससम्म राख्न सक्छौँ, जुन भनेको यो आसपासको एरिया यो ट्रेन्ड लाइनको हाईसम्म चाहिँ अबको टार्गेट राख्न सक्ने चाहिँ देखिन्छ हाइड्रो पावर इन्डेक्समा। हाइड्रो पावर इन्डेक्स यदि भोलि पोजिटिभ भइदिएको खण्डमा चाहिँ राम्रो मुभ आउने सम्भावना चाहिँ हाइड्रो पावरमा देखिन्छ। यदि घटेर आएको खण्डमा चाहिँ फेरि पनि 3699 3751 को आसपाससम्म आउने सम्भावना देखिन्छ। त्यस्तै माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स के देखिन्छ त भन्दा माइक्रो फाइनेन्समा नि आज एउटा अनडिसिजन टाइपकै क्यान्डल बनेको छ। यसले चाहिँ भोलिको दिनमा यहाँबाट पोजिटिभ मुभ आएको खण्डमा यहाँसम्मको टार्गेट राख्न सक्छौँ हामीले। पहिलो टार्गेट 5296, दोस्रो टार्गेट 5386 र तेस्रो टार्गेट चाहिँ यो एरियासम्म राख्न सक्छौँ भने घटेरै आयो भने चाहिँ हामीले 5110 सम्म आउने सम्भावना चाहिँ देखिन्छ माइक्रो फाइनेन्स इन्डेक्समा। त्यस्तै अर्को नन लाइफ हेर्दै गर्दा के देखिन्छ भन्दा नन लाइफमा आज सपोर्ट एरियामा आएर बाउन्स भएको देख्न सकिन्छ। यदि भोलिको दिनमा ग्रिन क्यान्डल बनेको खण्डमा चाहिँ नन लाइफ सेक्टर पनि राम्रो बाउन्स आउन सक्ने सम्भावना हुन्छ र हायर हाई बनाउँदै गर्दा चाहिँ यसको अबको टार्गेट भनेको चाहिँ यो ट्रेन्ड लाइनको हाईसम्म नै हुन्छ, यो ट्रेन्ड लाइनसम्म पुग्न सक्ने सम्भावना हुन्छ। त्यो भनेको 14,400 को आसपाससम्म चाहिँ पुग्न सक्ने आङ्कलन गर्न सकिन्छ नन लाइफलाई भने घटेर आएको खण्डमा यो यही आसपासमा बस्ने सक्ने, यसमै सपोर्ट लिने सम्भावना चाहिँ बढी हुन्छ। अर्को लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स के देखिन्छ त भन्दाखेरि लाइफ इन्सुरेन्सलाई हेर्दै गर्दा लाइफ इन्सुरेन्स अलिकति करेक्सन आउने सम्भावना देखिन्छ र यहाँसम्म करेक्सन आउन सक्छ। यहाँसम्म करेक्सन आउँदै गर्दा चाहिँ यहाँ करेक्सन आएर चाहिँ फर्किने सम्भावना हुन्छ र यहाँ करेक्सन आएर यसलाई सपोर्ट बनाएर फर्किएको खण्डमा चाहिँ अर्को एउटा हायर हाई बनाउने सम्भावना चाहिँ हुन सक्छ। त्यस्तै ट्रेडिङ इन्डेक्समा के देखिन्छ भन्दा ट्रेडिङ इन्डेक्स अझै केही समय साइडवेज नै जाने सम्भावना देखिन्छ। म्युचुअल फन्डलाई हेर्दै गर्दा म्युचुअल फन्ड अझै केही समय नै साइडवेज जाने सम्भावना देखिन्छ भने होटल इन्डेक्स बाँकी रह्यो। होटल इन्डेक्स पनि घट्दो क्रममा रहेको छ। यो ट्रेन्ड लाइनमा नआइकन सपोर्ट लिने सम्भावना छैन। यदि यो ट्रेन्ड लाइनमा आएर सपोर्ट लिएको खण्डमा चाहिँ यहाँबाट एउटा हायर हाई बनाएर जाने सम्भावना हुन्छ र हायर हाई बनाउँदै गर्दा चाहिँ यो 7500 को आसपाससम्म पुग्न सक्ने चाहिँ अनुमान गर्न सकिन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आजलाई यति नै। अर्को म स्टक एनालाइसिसको भिडियो लिएर एकछिनमा आउने नै छु। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुर सबैलाई धन्यवाद। All the best. Thank you so much.